यो पर्व मनाइरहेका छौँ भन्ने खालको आफ्ना भनाइ राखेर गइसक्नु भएको छ। र अब म हामीलाई शान्ति भजन कीर्तन मण्डलीले स्वयंसेवाका लागि हामीले माग गरेअनुसार पाँचजना माइक दिनुभयो। हाम्रा अतिथिगणहरूलाई आउनु भएकामा केही बस्नेको व्यवस्था र केटाकेटीको हल्लाहरूलाई केही सहयोग पुर्याइदिनको लागि म विनम्र अनुरोध गर्दछु। यहाँहरूलाई पनि यहाँ उपस्थित हुनको लागि म अनुरोध गर्दछु। र अब म सर्वप्रथम यहाँ कमाल दाहाल यहाँ निम्ताउँदछु म। हामी अब यो नाटकको दृश्य सुरु गर्न गइरहेका छौँ र यहाँहरू पनि यो अगाडि गएर दर्शकको रूपमा रहिदिनुको लागि पनि म गर्दछु। र अब म यहाँ उपस्थित भएका सम्पूर्ण भक्तजन प्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनी र अतिथिगणहरूसँग आज्ञा माग्दै म स्वीकार गर्नुहोला, गल्ती भयो भने क्षमा गरिदिनु होला। कार्यक्रम अगाडि बढाउनुभन्दा पहिले छोटकरीमा आफ्नो मन्तव्य यो कृष्ण जन्माष्टमीको पावन हाम्रा सर रूपनारायण खड्काज्यूलाई विनम्र अनुरोध गर्दछु। म यहाँ अगाडि निम्ताउँदछु अतिथिको आक्रमणको लागि। र अब म सेतो खड्काजीको कार्यक्रम सञ्चालन गर्न गइरहेको छु।
मेरा आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, मित्र सहकर्मीहरू, समितिको अनि सचिवको तर्फबाट आज भगवान श्रीकृष्णको जन्मलाई शुभकामना दिनको निम्ति मलाई सञ्चालक मित्रज्यूले सुझाव दिनुभएको छ। त्यसैले भगवान श्रीकृष्णको जन्माष्टमी साथै विभिन्न किसिमका कार्यक्रमहरू, भजन अनि भगवानका श्लोकहरू पाठ गर्ने र उपस्थित दाजुभाइ तथा दिदीबहिनी एवं सम्पूर्ण भक्तजनहरूलाई सभ्य दृश्य सहित विभिन्न कार्यक्रमहरू प्रस्तुत गर्ने शालिग्राम भजन कीर्तन मण्डलीले जुन राखेको छ, सो कार्यक्रममा सम्पूर्ण उहाँहरूले निमन्त्रणा गरेर उपस्थित हुनुहुने सम्पूर्ण दर्शक दीर्घामा अगाडि बस्नुहुने र अतिथिज्यूहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु र सबैलाई नमस्कार गर्न चाहन्छु। नमस्कार। आज हाम्रो यो ब्रह्माण्डमा आम नागरिकहरूलाई दुःख दिइरहेको थियो, जसमा अन्याय र अत्याचारको बीजारोपणको निम्ति सुरुवात भएको थियो, त्यसको अन्त्य गर्ने एउटा महामानवले भगवानको शक्ति स्वरूप लिएर यो धरतीमा जन्म लिनुभयो। भगवानको छुट्टै जन्म हुँदैन। सबैले हामीले देख्छौँ भगवानको अनुहार हामी मानवको जस्तै नै हो, तर उहाँहरूसँग शक्ति साधन रूपमा प्राप्त भएको थियो। त्यसैले भगवान श्रीकृष्णको जन्म भयो र उहाँले जो कृष्णहरूको चाहिँ संहार गरिदिनु भयो।
कार्यक्रम आयोजक समितिका सभापतिज्यू, संरक्षकज्यू तथा हामीहरूलाई आमन्त्रण गरेर शालिग्राम कीर्तन मण्डलले यो श्रीकृष्ण जन्माष्टमी मनाएकोमा खुसी व्यक्त गर्दै त्यसको साथसाथै हाम्रो यस नर्मदेश्वर शिवराय मन्दिरको अध्यक्ष बिरामी पर्नु भएको गर्दाखेरि सर्वप्रथम म के भन्न चाहन्छु भने शालिग्राम आयोजना शालिग्राम कीर्तन मण्डलले स्वयंसेवकले आयोजन गर्नुभएकोलाई यहाँ बच्चा बच्ची बढी आउनु भएको छ, हल्ला बढी भएको छ। हुन त हामीले नाटक हेर्नलाई आएका होलाौँ, भाषण सुन्न होइन, तर पनि अलि हल्ला कम्ता गरिदिएदेखि हाम्रो यो कार्यक्रमलाई अलिक भव्य रूपले बनाउन खोज्दै थियौँ। तर पनि हामीलाई सूचना दिए अनुसारले कृष्ण अष्टमी हामीले भव्य रूपले मनाउने योजना बनाएका थियौँ। तर हाम्रो अध्यक्ष, यस समितिको अध्यक्ष, यो जुन मण्डलमा बसिरहेका छौँ, यो नर्मदेश्वर मन्दिरमा हामीले आयोजना गरिरहेका छौँ, यसका अध्यक्ष बिरामी पथरिया रोग परेर पनि आयोजना गरेको विषयमा उहाँहरूलाई पनि धन्यवाद दिँदै यस्ता आयोजनामा हाम्रो सहभागिता यसरी पुग्नुहोस् र फेरि फेरि पनि यस्तो हाम्रो परम्परालाई नबिर्स्यौँ। र अहिले पनि म हेर्दैछु हाम्रो सहभागितामा महिला दिदीबहिनी, दाजुभाइ, महिला दिदीबहिनी, आमा बुबाको बाहुल्यता अलिक बढी देखिएको छ। कारण किन हो पनि उहाँहरूले मात्रै धर्मलाई, आफ्नो परम्परालाई धान्नुपर्ने हो कि भिन्न लग्यो, कसरी रासलीला भयो, यस्ता कार्यक्रम हेर्न हामी आतुर भएको गर्दाखेरि हामी यस विषयपट्टि लागौँ भन्दै मेरो छोटो वक्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
यसै गरी आसन ग्रहणकै कार्यक्रममा ज्ञान प्रसाद भट्टराईज्यूलाई पनि यहाँ र इलाका प्रहरीका प्रमुख ज्यूलाई पनि यहाँ आएर आसन ग्रहण गर्नलाई म विनम्र गर्दछु।
हाम्रो एकछिनमै प्रस्तुत हुन गइरहेको छ। तसर्थ सबैले विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय तृतीय।
तुभ्यं प्रसीद मम भास्कर।
पर्व मनाइरहेका छौँ भन्ने खालको आफ्ना भनाइ राखेर गइसक्नु भएको छ। र अब म हामीलाई शान्ति भजन कीर्तन मण्डलीले स्वयंसेवाका लागि हामीले माग गरेअनुसार हाम्रो अतिथिगणहरूलाई आउनु भएकामा केही बस्नेको व्यवस्था र केटाकेटीको हल्लाहरूलाई केही सहयोग पुर्याइदिनको लागि म विनम्र अनुरोध गर्दछु। यहाँहरूलाई पनि यहाँ उपस्थित लागि म अनुरोध गर्दछु। र अब म सर्वप्रथम यहाँ कमाल दाहाल यहाँ निम्ताउँदछु म। हामी अब यो नाटकको दृश्य सुरु गर्न गइरहेका छौँ र यहाँहरू पनि यो अगाडि गएर दर्शकको रूपमा रहिदिनुको लागि पनि म गर्दछु। र अब म यहाँ उपस्थित भएका सम्पूर्ण भक्तजन प्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनी र अतिथिगणहरूसँग आज्ञा माग्दै म स्वीकार गर्नुहोला, गल्ती भयो भने क्षमा गरिदिनु होला। कार्यक्रम अगाडि बढाउनुभन्दा पहिले छोटकरीमा आफ्नो मन्तव्य यो कृष्ण जन्माष्टमीको पावन हाम्रा सर रूपनारायण खड्काज्यूलाई विनम्र अनुरोध गर्दछु। पनि म यहाँ अगाडि निम्ताउँदछु अतिथिको आगमनको लागि। र अब म सेतो खड्काजीको कार्यक्रम सञ्चालन गर्न गइरहेको छु।
मेरा आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, मित्र सहकर्मीहरू, समितिको अनि सचिवको तर्फबाट आज भगवान श्रीकृष्णको जन्मलाई शुभकामना दिनको निम्ति मलाई सञ्चालकले सुझाव दिनुभएको छ। त्यसैले भगवान श्रीकृष्णको जन्माष्टमी साथै विभिन्न किसिमका कार्यक्रमहरू, भजन अनि भगवानका श्लोकहरू पाठ गर्ने र उपस्थित दाजुभाइ तथा दिदीबहिनी एवं सम्पूर्ण भक्तजनहरूलाई सभ्य दृश्य सहित विभिन्न कार्यक्रमहरू प्रस्तुत गर्ने शालिग्राम भजन कीर्तन मण्डलीले जुन राखेको छ, सो कार्यक्रममा सम्पूर्ण उहाँहरूले निमन्त्रणा गरेर उपस्थित हुनुहुने सम्पूर्ण दर्शक दीर्घामा अगाडि बस्नुहुने र अतिथिहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु र सबैलाई नमस्कार गर्न चाहन्छु। नमस्कार। आज हाम्रो यो ब्रह्माण्डमा आम नागरिकहरूलाई दुःख दिइरहेको थियो, जसमा अन्याय र अत्याचारको विचारोपणको निम्ति सुरुवात भएको थियो, त्यसको अन्त्य गर्ने एउटा महामानवले भगवानको शक्ति स्वरूप लिएर यो धरतीमा जन्म लिनुभयो। भगवानको छुट्टै जन्म हुँदैन। सबैले हामीले देख्छौँ भगवानको अनुहार।
हामी मानव त जस्तै नै हो, तर उहाँहरूसँग शक्ति साधन रूपमा प्राप्त भएको थियो। त्यसैले भगवान श्रीकृष्णको जन्म भयो र उहाँले जो दुष्टहरूको चाहिँ संहार गरिदिनु भयो।
कार्यक्रम आयोजक समितिका सभापतिज्यू, संरक्षकज्यू तथा हामीलाई आमन्त्रण गरेर शालिग्राम कीर्तन मण्डलले यो श्रीकृष्ण जन्माष्टमी मनाएकोमा खुसी व्यक्त गर्दै त्यसको साथसाथै हाम्रो यस नर्मदेश्वर शिवालय मन्दिरको अध्यक्ष बिरामी पर्नु भएको गर्दाखेरि सर्वप्रथम म के भन्न चाहन्छु भने शालिग्राम आयोजना शालिग्राम कीर्तन मण्डलले स्वयंसेवक आयोजन गर्नुभएको होला। यहाँ बच्चा बच्ची बढी आउनु भएको छ, हल्ला बढी भएको छ। हुन त हामीले नाटक हेर्नलाई आएका होलाौँ, भाषण सुन्न होइन, तर पनि अलि हल्ला कम्ता गरिदिएदेखि हाम्रो यो कार्यक्रमलाई अलिक भव्य रूपले बनाउन खोज्दै थियौँ। तर पनि हामीलाई सूचना दिए अनुसारले कृष्ण अष्टमी हामीले भव्य रूपले मनाउने योजना बनाएका थियौँ। तर हाम्रो अध्यक्ष, यस समितिको अध्यक्ष, यो जुन मण्डलमा बसिरहेका छौँ, यो नर्मदेश्वर मन्दिरमा हामीले आयोजना गरिरहेका छौँ, त्यसका अध्यक्ष बिरामी पथरिया रोग परेर अनि आयोजना गरेको विषयमा उहाँहरूलाई पनि धन्यवाद दिँदै यस्ता आयोजनामा हाम्रो सहभागिता यसरी पुगोस् र फेरि फेरि यस्तो हाम्रो परम्परालाई नबिर्स्यौँ। र अहिले पनि म हेर्दैछु हाम्रो सहभागितामा महिला दिदीबहिनी, दाजुभाइ, महिला दिदीबहिनी, आमा बुबाको बाहुल्यता अलिक बढी देखिएको छ। कारण किन हो पनि उहाँहरूले मात्रै धर्मलाई, आफ्नो परम्परालाई धान्नुपर्ने हो कि भिन्न गरियो, कसरी रासलीला भयो, यस्ता कार्यक्रम हेर्न हामी आतुर भएको गर्दाखेरि हामी यस विषयपट्टि लागौँ भन्दै मेरो छोटो वक्तव्य यहीँ अन्त्याउँछु। धन्यवाद।
त्यसै गरी आसन ग्रहणकै कार्यक्रममा ज्ञान प्रसाद भट्टराईज्यूलाई पनि यहाँ र